नमस्कार, म रमेश प्रसाद आचार्य, धुनबेसी नगरपालिका 6 नम्बर वडाको वडाध्यक्ष तथा नगरपालिकाको नगर प्रवक्ता। यो मेरो वडा धुनबेसी 6 मा चाहिँ हामीले निर्वाचित भएपछि 2079 को निर्वाचन पश्चात थुप्रै कामहरू गरेका छौँ। हामीले मेरो वडाको कालदेवी मन्दिर, जुन मन्दिर चाहिँ एउटा प्रख्यात ऐतिहासिक मन्दिर छ, त्यो मन्दिरको चाहिँ हामीले एउटा स्टडी गरेर त्यो मन्दिरको चाहिँ केही पुरातात्विक कुराहरूलाई हामीले निकाल्ने खोतल्ने कामहरू गऱ्यौँ। पुरातत्त्वको एक किसिमको त्यो मन्दिरको पुरातत्त्वको विषयमा चाहिँ अध्ययन अनुसन्धान गरेर बुक पनि तयार गऱ्यौँ र हामी आएदेखि त्यो मन्दिरमा हरेक वर्ष चैते पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। त्यो मेला चाहिँ हामीले वडाले आयोजना गर्न थालेका छौँ। त्यसै गरी हामीले हाम्रो 6 नम्बर वडालाई एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत यसपालि सुन्तला खेतीमा चाहिँ हामीले काम सुरु गरिरहेका छौँ। त्यसले त्यो वडाभरिको वडावासीहरूमाथि लेखभेगका वडावासीहरूले चाहिँ सुन्तला कार्यक्रममा जोडिएर आफूले उत्पादन गर्नुहुनेछ भने अरू थुप्रै बाटोघाटाहरू बनाएका छौँ। हामीले थुप्रै ढलानहरू गरिसकेका छौँ। केही ठाउँमा हामीले अरू थुप्रै बजार व्यवस्थितदेखि नौबिसे धार्के लगायतका बजार व्यवस्थापनदेखि खानेपानी घर घरमा खानेपानी पुर्याउने अभियानमा हामी केही केही घर छुटेका छन्, ती घरहरूलाई यस वर्ष जोड्ने क्रममा छौँ। हामी यसरी काम गरिरहेका छौँ। जनताको अपेक्षा कहिले पनि पुरा हुँदैन, उहाँहरूलाई जहिले पनि आफ्नो आवश्यकता सधैँ भइरहने महसुस हुने गर्दो रहेछ। हामीले दैनिक कार्यालयबाट दिने नियमित सेवाहरू जस्तै सिफारिस लगायतका दैनिक अफिसियल क्रियाकलाप बाहेक अरू एक्स्ट्रा अरू देखिने खालका कामहरू हामीले थुप्रै गर्दै गर्दा पनि जनताको मन चित्त बुझाउन नसकिरहेको आभास मलाई हुन्छ। हामी दिनदिनै बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म कुदिरहेको चाहिँ हामीलाई फिल हुने, तर जनताले चाहिँ केही नै गरेन भन्ने तहमा बुझ्ने खालको समस्या पनि छ। हाम्रो आर्थिक स्रोत साधन, हामीलाई प्राप्त हुने आर्थिक स्रोत साधन र अरू थुप्रै कुराहरूले हामीलाई चाहिँ निश्चित परिधिभित्र राख्दो रहेछ। त्यो कारणले पनि जनताले अपेक्षा गरेको र हामीले गर्न खोजेको जस्तो चाहिँ ठ्याक्कै नहुन सक्छ। यद्यपि अरू वडाहरूको तुलनामा आम नागरिकले हेर्दा पनि केही भएको छ है, हुँदै नभएको चाहिँ केही होइन है। धुनबेसी 6मा केही पक्कै अरूको तुलनात्मक रूपमा तुलना गर्दाखेरि योग्य छ भन्ने मूल्याङ्कन गर्न तहमा चाहिँ हामीले पुर्याएका छौँ। हामी अधिकांश चाहिँ विकास निर्माणमा दिगो विकासकै लक्ष्यका साथ चाहिँ अघि बढिरहेका छौँ। कतिपय फेरि जनताको आवश्यकतालाई हेरेर पनि तत्कालीन गर्नुपर्ने कामहरू पनि गर्ने गरेका छौँ। अब हामीले नगर अस्पताल तत्कालै सुरु गर्दैछौँ। हामीलाई भर्खरै नगर अस्पताल बनिसकेको अवस्था छ, हस्तान्तरण हुने प्रक्रियामा छ। अब हामी त्यो नगर अस्पताल छिट्टै सुरु गर्ने सोचमा पनि छौँ। हामीले हाम्रो नगरभित्रका थुप्रै बाटोहरू पिच गरिसकेका छौँ। नौबिसेदेखि गुर्दुम जाने बाटो दोबानसम्म पिच भइसकेको छ भने त्योभन्दा माथि पनि अब यस वर्ष पिच हुने तयारीमा छ। त्यसै गरी हामी धार्केबाट गोरखनाथ मन्दिर हुँदै केवलपुर पुग्ने बाटो पिच गरिसकेका छौँ। अरू थुप्रै बाटोहरू हामीले पिच गरिसकेका छौँ। सँगसँगै हामीले चाहिँ यो एक पालिका एक औद्योगिक क्षेत्र औद्योगिक ग्राम भन्ने अवधारणा अन्तर्गत त्यो पनि हामी काम गरिरहेका छौँ। अरू थुप्रै हामीले चाहिँ सिप विकासका कामहरू गरिरहेका छौँ। विभिन्न महिला समूहहरूदेखि विभिन्न समुदायलाई हामीले चाहिँ सिप विकासका तालिमहरू दिइरहेका छौँ। अरू खानेपानीमा हामी एक घर एक धाराको नीति लिएका छौँ धुनबेसी नगरभरि। अरू विपन्न वर्गहरूको हकमा पनि त्यस्तै खालको हामीले धेरै कामहरू गरेका छौँ। हामीले लाग्छ धुनबेसीमा धेरै नमुना कामहरू भएको छ भन्ने लाग्छ। तपाईँले हेर्नुभयो भने पनि देख्नुहुन्छ भन्ने लाग्छ मलाई।